20% घटेको छ। व्यापारहरू सुकेको छ। रोजगारी चाहिँ सिर्जना गर्न नसक्ने अवस्था छ भइरहेका एकदम बिचरालाई स्थिति आइरहेको छ। त्यसले गर्दाखेरि मुलुकलाई सङ्कटको जानकारी गराउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घले यसै सन्दर्भमा चाहिँ अर्थतन्त्र जोगाऊ भनी यही हप्ता चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भेटेको, प्रमुख राजनीतिक दलका अध्यक्षज्यूहरूलाई पनि भेटेको कुराहरू पनि म स्मरण गराउन चाहन्छु।
ल
सामान्य प्रधानमन्त्रीज्यूलाई तत्कालै ब्याजदर सम्बन्धमा, कर्जा व्यवस्थापन सम्बन्धमा तत्काल हस्तक्षेप गरिदिनु हुन म सम्पूर्ण निजी क्षेत्रको तर्फबाट सविनय अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिलेको विषम परिस्थितिमा चालु पुँजी कर्जा मार्गनिर्देशन जुन राष्ट्र ब्याङ्कले लागू गर्न खोजेको छ, यसलाई कमसेकम 2 वर्षको लागि स्थगन गर्नको लागि पनि आवश्यक पहलको लागि सामान्य प्रधानमन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र समय छैन, अन्तमा पुनः यो सुदूरपश्चिम महोत्सव 2069को 79को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। अब म शुभकामना मन्तव्य।